तेह्रथुमको छतर गाउँपालिका वार्ड नम्बर 3 स्थित पञ्चकन्या लुकुवाको सुखाग्रस्त क्षेत्रमा कृषकहरुको आम्दानिको स्रोत बन्दै गएको छ। जुन ठाउँ खडेरीका कारण एकदमै सुखाग्रस्त अवस्थामा रहेको छ, त्यहाँको अन्नबाली खेती उब्जनी खडेरीले सखा पारेको छ र बाँकी बचेको खेती ढेडुबादर लगायतका वन्यजन्तुले सखा पारेको छ। तर कृषक वर्गहरूमा भने अहिले केही झिनो उत्सुकता पलाएको छ। त्यो ठाउँमा एउटा खेती अहिले मनग्गै फस्टाएको देख्न सकिन्छ, त्यो हो ड्रागन फ्रुट्स खेती, जुन फललाई अहिलेसम्म वन्यजन्तुले नष्ट नगरेको कृषकहरू बताउँछन्, किनकि त्यो फल एक सिउँडी प्रजातिको फल हो जसको बोटमा तिखा तिखा काँडाहरू हुन्छन्। प्रति केजी रु 250 देखि रु 400 सम्म गुणस्तर हेरेर बिक्री हुने उक्त ड्रागन फल सिधै नेपालको राजधानी काठमाडौँ लगायत अन्य विभिन्न ठाउँसम्म निर्यात हुने भएको छ। यो अहिले जुन प्याकिङ गर्दै हुन्छ नि, यो प्याकिङ गर्दै गरेको ड्रागन चाहिँ कुन ठाउँमा पठाउन लाग्नु भएको हो?
हजुर, यो अहिले काठमाडौँ जाँदैछ। यो चाहिँ
ए, भनेपछि यो ठाउँमा बसेर ड्रागन चाहिँ खेती गरेर उत्पादन गरेर यो यहाँको उत्पादनलाई काठमाडौँ पठाउँदै हुनुहुन्छ।
काठमाडौँ धरान हुँदै।
सुरुमा अभ्यासका लागि कृषकहरूले एउटा दुईटा बोट रोपेर हेरे, पछि त्यो खेतीले मनग्गै उब्जनी दिन सक्ने भन्ने थाहा पाएपछि कृषकहरूले उक्त खेतीलाई व्यावसायिक ढङ्गले रोप्न थालेको स्थानीय कृषकहरू बताउँछन्। एउटा अनकन्टा ठाउँमा बसेर आफ्नो पौरख र मेहनतले वर्षेनी झन्डै 30-35 लाख कमाई गर्ने कृषक अहिले त्यो ठाउँमा खुसी छन्। कृषक भन्छन्, हिउँदो बर्खा चल्ने सडक र सिँचाइ गर्ने पानी मात्र पर्याप्त भइदिए अझ उत्पादनमा वृद्धि गर्न सकिने थियो। हाम्रो लागि मुख्य समस्या नै यही भयो।
चाहिँ पानीको सुविधा छैन, मेन कुरो पानी हो।
पानी अलिक पर्याप्त हुनु भनेदेखि चाहिँ
पानी प्लस बाटोको सुविधा छैन, गाह्रो छ, ठाउँमा पुर्याउन गाह्रै छ,
बाटोको सुविधा पनि अलिक गाह्रै रहेछ होइन? तपाईँले जस्तो यो ड्रागन खेती गरिराख्दाखेरि नि स्थानीय सरकारबाट केही राहत, केही चाहिँ त्यस्तो सुविधा पाउनुभयो?
केही पाइएको छैन अहिलेसम्म।
अहिलेसम्म छैन। भनेपछि आफ्नै तरिकाले आफै दुःख गरेर आफै मेहनत गरेर फलाउनु भएको छ।
छैन, आफ्नै मेहनतले।
यस्तो सम्भावना रहेको ठाउँमा आजसम्म छतर गाउँपालिकाको स्थानीय सरकार एकपटक पनि ध्यान आकर्षण गर्न सकेन। स्थानीय सरकार आफ्ना कार्यकर्ताहरूलाई रित्तो ड्रम र जाँड पकाउने फसी जस्ता सामग्रीमा मोहित पार्न र भोट ब्याङ्क जोगाउनतर्फ लागिरह्यो। उता मेहनत गर्ने पौरखी हातहरू आफ्नै पौरखले लखपति बन्दै गरेको उदाहरण अहिले छतर गाउँपालिकाको वार्ड नम्बर 3 का केही ड्रागन खेतीका क्षेत्रहरूले उदाहरणको रूपमा काम गरेर देखाउँदै गए। यति भन्दै प्रिय दर्शक महानुभावहरू, अब लागौँ ड्रागन खेतीको दृश्यतर्फ। के भन्छन् त स्थानीय कृषकहरू, त्यो पनि हेरिहालौँ है त।
दुई तले हो माथिबाट।
अनि भिडियो गर्न उहाँ जानै नपर्ने, यहीँबाट जाउँ हाल्यो नि।
त्यो उसले एन्टिलाइट पढाउँदै राम्रो देखाइरहेको थिएन। जाउँ हामी। घन्टा लाग्छ।
आजको यात्रा चाहिँ ट्र्याक्टरमा छ है हाम्रो।
रङ त अलिक कम हल्लाउँछ त्यहाँ। अरे धुलो उठ्छ नि है त। अति हिलो त धुलो उठिरहेको छ।
यहाँबाट यस्तो पर गएर फेरि यता आइपुग्नु पर्यो।
यतापट्टि बाटो हो, यतापट्टि बाटो।
यहीँ मुनि हो क्या हुन चाहिँ।
म यतापट्टि हिँडेको छु हो। गराउनु त्यहाँ घर नि तल डाँडामा।
यहाँ परदेखि टर्निङ हानेर ऊ पर पुग्नु पर्यो।
त्यहाँ पर पोखरी छ होइन?
हो, त्यो पोखरीदेखि फेरि यस्तो टर्निङ हानेर आउने, टर्निङ हान्दै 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 गएपछि त्यो तल पुगेपछि मात्र पुग्छ। बाटो चाहिँ यहीँबाट लगेछ नि सल्लाह।
यहाँ त पहिल्यै यस्तो राम्रो बाटो छ क्या।
ठाउँ चाहिँ अलिअलि बिग्रेको।
तल त आगो लाग्यो क्या, पुरा धुवा आइरहेको छ यार।
यताको त मलाई ठाउँै रमाइलो लाग्छ कि हेर्दाखेरि।
सल्लाह घाटमा आगो लागेपछि त्यहाँनिर यो त हामी नसक्नुहुन्छ त।
हेर्नु है, आगो बिचमा।
पुरा धुवा आइरहेछ होइन।
त्यो कालोमा त नहाल्दा नि हुन्छ होला।
दर्शक महानुभावहरू, अहिले हामी लुकुवा भन्ने ठाउँमा छौँ। यहाँ चाहिँ बाटोको असुविधा र पानी पनि असुविधा भएको कारणले गर्दाखेरि चाहिँ भने जस्तो पर्याप्त मात्रामा यो ड्रागनको खेती गर्न नसकेको भन्ने कुरा जानकारी प्राप्त भएको छ। र पनि यहाँ चाहिँ यस्तो चुनौती हो, यो भनेको चुनौती हो। यस्तो ठाउँमा यसरी आरसिसी घर बनाएर बसिरहेको अवस्था पनि हामीले देख्न सकिन्छ। अब यो जति पनि हामीले तल देखिरहेछौँ यो सबै ड्रागन फ्रुट्सको खेती देख्न सकिन्छ। अब यहाँ चाहिँ आँप हुन्छ, लिची हुन्छ, तर यहाँ चाहिँ अब बाँदरले रहन नदिने खालको भन्ने कुरा यहाँको कृषकबाट जानकारी प्राप्त भएको छ। र यहाँ चाहिँ कागती पनि हुने रहेछ। जति पनि हामीले देखिरहेछौँ यो चाहिँ टोटल्ली ड्रागन खेती हो। यहाँ चाहिँ ड्रागन फ्रुट्स फलिरहेको पनि तपाईँहरूले देख्न सक्नुहुन्छ। अहिले हामी छत्र गाउँपालिका यो लुकुवा भन्ने ठाउँमा छौँ। यहाँबाट चाहिँ तम्मर पनि देख्न सकिन्छ। यस्तो ठाउँमा चाहिँ अहिले हामी पुगेको छौँ।
तिनवटा त्यहाँ खोइ कहाँको लु त्यो जोख्नुपर्छ।
तपाईँको शुभ नाम चाहिँ के पर्यो होला?
मेरो कमल प्रसाद लिम्बू, वार्ड नम्बर 3।
छथर गाउँपालिका वार्ड नम्बर कति? वार्ड नम्बर 3। ए यो त्यही त, यति ड्रागन चाहिँ यहाँ फलाएको देखियो। विगत कति लामो समयदेखि चाहिँ यो ड्रागन खेतीमा तपाईँ लाग्नु भएको छ?
अझ यो कति साल भनेपछि
कति जति वर्ष भयो होला?
6-7 वर्ष जस्तो भयो।
7 वर्ष भयो।
हजुर,
के छ आम्दानी चाहिँ के छ यसबाट?
यसबाट आम्दानी त अब
सन्तुष्ट हुनुहुन्छ कि?
सन्तुष्टै भनौँ अब अहिलेसम्म।
ए यो अहिले जुन प्याकिङ गर्दै हुन्छ नि, यो प्याकिङ गर्दै गरेको ड्रागन चाहिँ कुन ठाउँमा पठाउन लाग्नु भएको हो?
हजुर, यो अहिले काठमाडौँ जाँदैछ। यो चाहिँ
ए भनेपछि यो ठाउँमा बसेर ड्रागन चाहिँ खेती गरेर उत्पादन गरेर यो यहाँको उत्पादनलाई काठमाडौँ पठाउँदै हुनुहुन्छ।
काठमाडौँ धरान हुँदै त्यस्तै छ, उत्पादन घटेको छैन।
उत्पादन चाहिँ अहिले कति केजी जति फलाउनु भयो होला?
यो लटमा यो तेस्रो लट हो प्याकिङ।
तेस्रो लट भन्नुभयो होइन तपाईँले, भनेपछि पहिलो लट दोस्रो लट चाहिँ यहाँबाट गइसक्यो।
हजुर, गइसक्यो अस्ति।
भनेपछि जम्मा जम्मी टोटल गरेर चाहिँ कति जति भयो होला त, कति केजी फलेछ तपाईँको अनुमानमा?
टोटल 30 क्रस भयो होला, 30
30 किलोभन्दा बेसी फल्यो होला।
30 क्विन्टल।
ए 30 क्विन्टल चाहिँ?
क्विन्टल चाहिँ। हजुर,
ए त्यही त केजी भने जस्तो लाग्छ मलाई चाहिँ, अनि केजी मात्रै त नहुनु पर्ने भन्छु। 30 क्विन्टल भनिसकेपछि निकै राम्रो फल्यो कि हो। यो ठाउँमा के के हुन्छ? ड्रागन हुन्छ, कागती देखियो, आँप हुन्छ होइन,
आँप हुन्छ,
पानी हुनु हो भने चाहिँ
आँप, लिची हुन्छ,
लिची पनि। त्यो मुख्य स्रोत भनेको चाहिँ अब पानी नै छैन होइन त, सबैभन्दा दुःख चाहिँ पानीकै देखियो।
पानी छैन, पानीको दुःख हो, पानीको
तपाईँले जस्तो यो ड्रागन खेती गरिराख्दाखेरि नि स्थानीय सरकारबाट केही राहत, केही चाहिँ त्यस्तो सुविधा पाउनुभयो?
केही पाइएको छैन अहिलेसम्म।
अहिलेसम्म छैन। भनेपछि आफ्नै तरिकाले आफै दुःख गरेर आफै मेहनत गरेर फलाउनु भएको छ।
छैन, आफ्नै मेहनतले।
केजीको कसरी पर्न जान्छ अहिले?
अहिले घरमै त फर्ममै त अब 250 त्यस्तो हो केजीको।
ए केजीको?
यो चाहिँ तल गएपछि 300 350सम्म जान्छ।
ए अहिले त गाउँ, यो जुन गाउँ छ गाउँभरि नै चाहिँ ड्रागन लगाएको पनि देखियो होइन?
हजुर,
यसबाट जे होस् आम्दानीको स्रोत बनिएको छ।
आम्दानीको स्रोत बनिएको छ।
यसलाई थप उत्पादन गर्नको लागि जस्तै यो जति अहिले जस्तै 30 क्विन्टल फलो भनेर भन्नुभयो नि, अझै बेसी फलाउन अनि त्यसरी यसको अझै क्वालिटी निकाल्नको लागि चाहिँ थप के गर्नुपर्ने हुन्छ जस्तो लाग्छ तपाईँलाई?
हजुर, अब यसमा चाहिँ मेन कुरो चाहिँ पानीको सुविधा छैन, मेन कुरो पानी हो।
पानी अलिक पर्याप्त हुनु भनेदेखि चाहिँ
पानी प्लस बाटोको सुविधा छैन, गाह्रो छ, ठाउँमा पुऱ्याउन गाह्रै छ।
बाटोको सुविधा पनि अलिक गाह्रै रहेछ होइन? धन्न ट्र्याक्टरसम्म चाहिँ चल्ने रहेछ र यहाँबाट ढुवानी गर्न चाहिँ अलिकति सुविधा भएको छ।
ट्र्याक्टर सुविधा भएको छ। अब बर्खा मासमा त अझै गाह्रो पर्छ,
बर्खा मासमा त धेरै नै गाह्रो हुने रहेछ, किनभने अब बर्खा मासमा पानी परिसकेपछि बाटो बिग्रिन्छ, ट्र्याक्टर पनि आउन सक्दैन।
बिग्रिन्छ, सक्दैन, त्यही हो। त्यो प्लस अब
यो बाँदरले चाहिँ चलाउँदैन, खाँदैन, नाश गर्दैन?
अहिलेसम्म खाएको छैन,
अरू खेती त जे होस् बाँदरले बिगार गर्छ नि होइन, यो चाहिँ नचलाउने रहेछ।
बिगार गर्छ। हजुर,
काँडा भएको कारणले गर्दाखेरि नचलाएको हो कि कसो पो?
त्यही होला के।
आजको ड्रागन फ्रुट्स खेती सम्बन्धी दृश्य यहीँ समाप्त भएको छ। फेरि पनि यस्तै ग्रामीण भेगका नागरिकहरूको सत्य तथ्य समाचार दर्शक महानुभावहरू माझ लिएर उपस्थित हुने नै छु। तबसम्मको लागि जनताको आवाज जनशक्ति अनलाइन मिडिया हेर्दै गर्नुहोला। म प्रस्तोता सागर पनि अहिलेलाई भने यस कार्यक्रमबाट बिदा हुने अनुमति चाहन्छु। नमस्कार।